रविजी संस्थागत हिसाबले नै ठगी गर्दै आएका व्यक्ति हुन् भन्ने कुरा थप पुष्टि भएको छ र त्यो त भोलि रूपन्देहीमा जाला, भोलि त्यो कुरा वीरगन्जमा जाला, पर्सामा होइन। रवि त
जमानतमा छुट्ने देख्नुहुन्न?
यो त म चाहिँ देख्दिनँ, सपनामा चाहिँ देख्ला। अब स्वतन्त्र पार्टीका कतिपय अनलाइनहरूले त रवि छुट्यो छुट्यो भनेर पनि हालै हालै छन् होइन। अब यो चाहिँ सोसियल मिडियाले र अनलाइनले त छोड्ला, तर रवि लामिछाने त मलाई लाग्छ धेरै लामो समय, दर्जनौँ वर्ष चाहिँ जेल यात्रामा जान्छन् उनीहरूको।
एमालेकै कारणले छुट्दैनन् या त फेरि कानुनी प्रावधानका कारणले गर्दा छुट्दैन?
एमालेको कारणले होइन, रवि ठगी र कर्तुतका कारणले, अपराधका कारणले उनी पर्छन्। एमाले त रविले यदि गरेछ भन्ने कुरा हामीले पत्याएकै थिएनौँ। बाले काखी च्यापेको होइन, बाले चाहिँ रवि लामिछाने अमेरिकामा बेरोजगार भएर बसेको बेलामा प्रधानमन्त्रीज्यूले प्रधानमन्त्री सिधा कार्यक्रम चलाउनु निमित्त उनलाई रोजगारी दिनुभयो। प्रचण्डले त्यो रोजगारीबाट हटाएपछि उनी जनतासँग सिधा कार्यक्रम चलाए न्युज 24मा। त्यतिखेर उनका असङ्ख्य व्यक्तिहरूसँग बार्गेनिङ गर्दै पैसा उठाउने अनेक धन्दा चलाए। अब त्यो साइराम पुडासैनले आत्महत्या गर्दाखेरि धेरै बोलेको छैन, मैले भन्नै परेन।
लागिसक्नु भएको छ रविलाई सकाउन,
हाम्रो रविलाई सघाउन लागेको होइन,
वैकल्पिक शक्तिलाई सकाउन लागि पऱ्यो एमाले।
विधि तथ्यले अनुसन्धानले रविजी लगायतका साथीहरू चाहिँ नि राम्रैसँग ठगी लगायतका काण्डहरूमा भएका हुनाले
तर बालेन त स्थानीय तहका व्यक्ति हुन्, उनलाई चाहिँ किन खेद्नुहुन्छ?
बालेनजीलाई हामीले खेदेकै छैनौँ नि। बालेनजी र्याप गाउँदै नयाँ युवाहरूको लोकप्रियताबाट चाहिँ नि चुनाव जित्नुभयो होइन।
उहाँले त त्यही भन्नुहुन्छ।
उहाँलाई नेकपा एमाले र काङ्ग्रेसका अधिकांश वडाध्यक्षहरू, बालेन त एक्लै जित्यो हो नि त, अधिकांश वडाध्यक्षहरूले उहाँलाई 2 वर्षसम्म पुरै साथ दिनुभयो होइन।
कुनै बेला त एमालेलाई पनि दुर्गा प्रसाई चाहिएको थियो।
अब राजनीति दुर्गा प्रसाईं जस्ता आपराधिक व्यक्तिहरूको 1 रुपियाँ फन्डिङ पनि एमाले चाहिँदैन, एमालेका कुनै नेताले त्यो लिएका पनि छैनन्। त्यो कुरा उनले पुष्टि गर्न सक्छन् भन्ने मलाई लाग्दैन। पुष्टि गर्न सकुन् उनले त्यो कुरा काहीँ उनले त्यो दाबी, मलाई जहाँसम्म लाग्छ माओवादीको लाइक इङ्गित गरेर उनले त्यो दाबी गरेका छन्। मेरो इन्डिभिजुअल तिक्तता केही पनि छैन यी कुनै पनि पात्रहरूसँग। मैले उनीहरूका प्रवृत्तिका विरुद्ध बोलेको हुँ र मेरो त्यो प्रवृत्तिको विरुद्ध बोलेका कारणले मेरो विरुद्ध उनीहरू हात धोएर लागेका हुन्। प्रचण्डजीले कथित जनयुद्ध गरिरहँदा प्रचण्डजीहरू उग्रवादी बाटोमा हिँडेर हामी जनवादी बाटोमा हिँडेका छौँ भन्ने हाम्रो अध्यक्षज्यूले तर्क गर्नुभएको थियो र त्यतिखेर पत्रकारले प्रश्न सोद्धाखेरि उहाँहरू पनि वामपन्थी, तपाईँहरू पनि वामपन्थी, कसरी फरक रह्यो त भन्दा हाम्रो अध्यक्षजीले के भन्नुभएको थियो भने उग्रवादीहरू भनेका वन मान्छे हुन्, जनवादी शैली अपनाउने त्यो कार्यनीति कार्यक्रम र कार्यदिशामा हिँडेको पार्टी भनेको चाहिँ मान्छे हो। वन मान्छे र मान्छे दुवै मान्छे हो, तर वन मान्छे र मान्छेको बिचको जे भिन्नता हुन्छ उग्रवादीहरू र जनवादीहरूको बिचमा त्यही भिन्नता हुन्छ। त्यसो भएको हुनाले प्रचण्डहरू एउटा चाहिँ वन मान्छेको जस्तो शैली छ र उनीहरूलाई सुधार्दै हामी मान्छे बनाउने अभियानमा छौँ भन्दै हाम्रो पार्टीको अध्यक्षजीले ठुलो सदाशयता राखेर प्रचण्ड सुध्रिए भन्ने सोचेर उनलाई अध्यक्ष हुँदै पर्याउँदा प्रधानमन्त्रीसम्मको जिम्मेवारी दिने ढङ्गले पार्टी एकता गर्नुभयो। त्यो कुरा कुकुरलाई के पच्दैन घिउ पच्दैन भने जस्तो प्रचण्डलाई त्यो कुरा पचेन र आज प्रचण्ड मैले अहिले पनि भने राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले उपयोग गर्ने नाउँमा गिरिबन्धु लगायतका कुराहरू उनले गरिरहेका छन्। हामीले हजार ठाउँमा उहाँलाई चुनौती दिन चाहन्छौँ। गिरिबन्धु मात्र होइन, नेकपा एमालेका नेताहरूमाथि उहाँले बनाउनु भएका सारा कथाहरूको छानबिन गर्नुको लागि हामी तयार छौँ र उहाँको सेरा दरबार काण्ड, उहाँको चाहिँ क्यान्टोनमेन्ट काण्ड, उहाँको चाहिँ म्याग्दीका चाहिँ अनेक नयाँ नयाँ काण्डहरू पनि आइरहेका छन् र यी सबै काण्डहरूको पनि छानबिन हुनेछ, सरकारले गर्नेछ। गृहमन्त्रीले पनि यो कुरा गरिसक्नु भएको छ। त्यसो हुनाले नेपालको राजनीतिमा अहिलेसम्म एउटा लेभलमा पुगेका नेताहरूको बारेमा सम्पत्ति शुद्धिकरणदेखि लिएर उनीहरूलाई उठाएका कतिपय प्रश्नहरूको छानबिन हुनुपर्छ भन्ने जुन प्रश्न उठाइएको छ त्यो छानबिन गर्नुको निमित्त हामी तयार छौँ। सरकारले त्यो बाटोमा, त्यो पारोमा
एउटा कुरा खुलाइदिनुहोस् त आज तपाईँहरू त्यहाँ सँगै हुँदाखेरि जसरी चाहिँ उहाँले भनेअनुसार गिरिबन्धु र चाहिँ भुटानी शरणार्थी यी दुइटैको फाइल खोल्ने तयारी भइरहेको र अब पक्राउ गर्नै लाग्दाखेरि चाहिँ झस्किएर केपी शर्मा ओलीले चाहिँ यो विघटन गरेर चाहिँ फेरि यतातिर चाहिँ कङ्ग्रेससँग गएर मिलोमतो गरेको भन्ने कुरा आरोप स्वयं प्रचण्डले लाउनु भएको छ, यसलाई मान्नुहुन्छ?
प्रचण्डको 18 महिने कार्यकाल र रवि लामिछानेजीको छोटो उप प्रधानमन्त्री र गृहमन्त्री कार्यकालमा कुनै फाइल खोलिने कुरा होइन, फाइल मिलाउने कुरा उहाँहरूले गर्नुभयो। उहाँहरूले बालुवाटार प्रकरणमा पूर्व प्रधानमन्त्री माधव नेपाल, बाबुराम भट्टराई र पूर्व मुख्य सचिव लीलामणि पौडेललाई जुन ढङ्गले 300 रोपनीभन्दा बढी सरकारी जमिन व्यक्तिको नाममा पठाउने उहाँहरूले आपराधिक काम गर्नुभएको थियो, त्यसलाई चाहिँ उहाँहरूले घरैमा गएर ज्वाइँ साहबलाई चाहिँ नि मेजबानी दिएको जसरी बयान लिएर फाइल टुङ्ग्याउने काम गर्नुभएको छ। उहाँहरूका त्यतिखेरका धेरै गम्भीर प्रकृतिका अपराधहरूलाई टुङ्ग्याउने काम गर्नुभएको छ। अब बालुवाटार प्रकरणमा बेचन झाको गिरफ्तारी पछाडि योजनाबद्ध काङ्ग्रेस एमालेका कतिपय नेताहरूलाई उहाँहरूले बदनाम गराउने र फसाउने षड्यन्त्र गर्नुभएको थियो। त्यहाँ कुनै आधार र प्रमाणहरू फेला नपरे पछाडि त्यो फासफुसमा गएको छ। गिरिबन्धु भनेको त उही पारिजातको मैले नजन्माएको छोरा भने जस्तै हो। गिरिबन्धु टी स्टेटको सन्दर्भमा त नेकपा एमालेको पद्म अर्याल चाहिँ भूमि सुधार मन्त्री हुँदाखेरि एउटा कानुन ल्याइयो। त्यो कानुन भनेको चाहिँ नचलेका र उपयोगमा नआएका उद्योगहरूलाई सम्बन्धित आर्थिक अथवा सम्बन्धित जमिनको क्षतिपूर्ति दिएर त्यसलाई सट्टापट्टा अथवा किनबेच गर्न सकिन्छ भन्ने एउटा कानुन थियो र त्यो कानुन लागू हुनुभन्दा अगाडि नै सर्वोच्च अदालतमा गइसके पछाडि सर्वोच्च अदालतले त्यो कानुनलाई चाहिँ तत्काल लागू गर्नु नभनिसकेको अवस्थामा गिरिबन्धु टी स्टेटसित सम्बन्धित केही पनि कुराहरू भएको होइन र कतिपय व्यापारीहरू दीपक मल्होत्रा लगायतका साथीहरूको नाम जोडिन्छ, उनीहरूले चाहिँ नि त्यहाँ जुन बैना गरेका थिए भन्ने कुरा आएको छ, त्यो पनि ठोस आधार त मैले बुझ्दिनँ। अब यो खालि नेकपा एमालेलाई बदनाम गराउन चालेको एउटा चाल मात्रै हो। त्यो गिरिबन्धु टी स्टेट भनेको चाहिँ कुनै पनि सत्य तथ्य छैन।
तथ्य सत्य छैन।
त्यो उही पारिजातको मैले नजन्माएको छोरो भने जस्तो। त्यसो भएको हुनाले प्रचण्डजीले जे गीत गाउनुभएको छ त्यो चाहिँ उही सतहमा हावामा नौटङ्गीमा गाएको गीत हो र यस्ता गीतको पछाडिको कुनै तर्क छैन। अब अहिलेको गृहमन्त्रीज्यूले पनि गरिरहनु भएको छ। रमेश लेखकजीभन्दा अझै स्ट्रङ गृहमन्त्री आउने हो भने त उल्टो प्रचण्डजी जस्ता धेरै मान्छेहरू चाहिँ नि जेल यात्रामा जान्छन् जस्तो लाग्छ।
अब तपाईँको व्यक्तिगत राजनीतिको बारेमा मैले सवाल गरेँ थोरै। तपाईँले पटक पटक अहिले पछिल्लो समय रवि लामिछाने विरुद्ध एउटा टिका टिप्पणी गर्दै आउनुभएको छ, बालेन विरुद्ध गर्दै आउनुभएको छ, सँगसँगै हर्क साम्पाङ र त्यसै गरी चाहिँ अहिलेको परिवेशमा हेर्ने भने युवाहरू भनौँ न, जति दुर्गा प्रसाई नै तपाईँको एउटा रिभेल नै हुनुभयो, किन चाहिँ महेश बस्नेत पटक पटक युवाहरूलाई टार्गेट गरेर चाहिँ स्ट्याटसहरू लेख्छ या त फेरि चाहिँ टिका टिप्पणी गर्छ, कटाक्ष गर्छ, खुट्टा तान्न कोसिस गर्छ, चाहे त्यो बालेनको होस्, हर्कको होस्, रविको होस् या त फेरि दुर्गा प्रसाईको होस्?
पछिल्लो बेलामा समाजलाई दिग्भ्रमित बनाएर सूचना प्रविधिको युगलाई दुरुपयोग गरेर जुन ढङ्गले भाइरल म्यानहरू र भाइरल पार्टीहरू राजनीतिमा हाबी हुन खोज्दैछन्, यो चाहिँ अन्तर्राष्ट्रिय राजनीतिबाट नेपालमा सल्केको रोग हो भन्ने मलाई लाग्छ होइन। जेलेन्स्कीले युक्रेनमा त्यही गरे, पाकिस्तानमा इमरान खानले क्रिकेट खेलाडीबाट भाइरल म्यान हुँदै प्रधानमन्त्री बन्दै असङ्ख्य खालका गडबडीहरू गरे। उता डोनाल्ड ट्रम्पले पनि सामाजिक सञ्जालको राम्रै सदुपयोग गरेर 17मा चुनाव जिते, अहिले पुनः उनले जितेका छन्। र नेपालमा तपाईँले नाम लिएका पात्रहरूले चाहिँ जुन ढङ्गले सोसियल मिडियाको दुरुपयोग गरेर अन्य पार्टी र अन्य नेताहरूलाई बदनाम गराएर उनीहरूको राजनीति र उनीहरूको सामाजिक जीवन समाप्त गरेर जुन खालको गतिविधि गरिरहेका छन्, वास्तवमा यो चाहिँ राजनीति होइन। राजनीति भनेको चाहिँ नीति, विचार र कार्यक्रम। ठिक छ, राजा ल्याउने हो भने कमल थापाजी अथवा चाहिँ नि राजेन्द्र लिङ्गदेलजीहरूले अवलम्बन गरेको विचारको मान्यताको आधारमा राजा ल्याउने होला नि त। तर मलाई लाग्दैन कि राजा फेरि यो मुलुकमा आउँछन् भन्ने मलाई लाग्दैन। त्यसै गरी नवउदारवादी शक्तिहरू के हो त? उनीहरू डेमोक्रेट हुन् कि उनीहरू वामपन्थी हुन् कि उनको वैचारिक धरातल के हो, वैचारिक मान्यता के हो? अब नवउदारवादी शक्तिहरूले चाहिँ विशेष गरेर फ्रान्सेली एउटा विद्वान थिए, अमेरिकाको चाहिँ जुन सोभियत सङ्घ र अमेरिकाको शीतयुद्धताका चाहिँ नि उनी चाहिँ अमेरिकाको विदेश मन्त्रालयमा थिए, फुजियामा भन्ने जापानिज मूलका विद्वान। उनले चाहिँ सोभियत सङ्घको पतन पछाडि अथवा शीतयुद्ध पछाडि चाहिँ अब विचार सकियो, डेमोक्रेटिक अथवा प्रजातान्त्रिक भन्नेको विचार पनि सकियो, वामपन्थी अथवा कम्युनिस्ट भनेको विचार पनि सकियो र अब व्यक्ति इन्डिभिजुअल व्यक्तिका विचार नै अबको चाहिँ उनीहरूको अधिकार र स्वतन्त्रता नै अबको चाहिँ विचार हो भनेर उनले चाहिँ जुन नवउदारवादी नीति ल्याए त्यही नीतिलाई सपोर्ट हुने ढङ्गले अहिले नाम लिएका तपाईँका पात्रहरू र त्यसमा लोकतन्त्रभित्र फस्टाएको अराजकतावादी गतिविधि र आपराधिक गतिविधिको आडमा दुर्गा प्रसाई जस्ता मान्छेहरू जसले राजनीतिको आड लिएर आफू अरबपति बने र आफू अरबपति बने पछाडि जुन राजनीतिमा आड लिए त्यो राजनीतिप्रति नै एट्याक गर्ने ढङ्गले जुन चाहिँ नि एउटा जनमत जबरजस्ती सिर्जना गरेर अराजक जनमतलाई
यो राजनीतिक पार्टीलाई त फन्डिङ पनि गरिरहेको छ दुर्गा प्रसाईले भनेर त उहाँले ओपनली भन्नुभएको छ, त्यसलाई चाहिँ मान्नुहुन्न? कुनै बेला त एमालेलाई पनि दुर्गा प्रसाई चाहिएको थियो।
अब राजनीति दुर्गा प्रसाई जस्ता आपराधिक व्यक्तिहरूको एक रुपियाँ फन्डिङ पनि एमाले चाहिँदैन, एमालेका कुनै नेताले त्यो लिएका पनि छैनन्। त्यो कुरा उनले पुष्टि गर्न सक्छन् भन्ने मलाई लाग्दैन। पुष्टि गर्न सकुन् उनले त्यो कुरा काहीँ उनले त्यो दाबी मलाई जहाँसम्म लाग्छ माओवादीको लागि इङ्गित गरेर उनले त्यो दाबी गरेका छन्। उनी ससुरालीको सम्पत्ति हडप्नको निम्ति माओवादीमा लागे, त्यही गिरीहरू जो गिरिबन्धु भनिन्छ त्यही गिरीहरूको वृद्धामठका असङ्ख्य सम्पत्तिहरू उनले हडपे। उनले धेरै यस्ता पापका कर्तुतहरू गरेर अरबौँ पैसा कमाए, बैङ्क ठगे, के गरे। आज त्यसलाई चाहिँ नि पब्लिक सेन्टिमेन्टलाई क्यास गरेर पब्लिकहरूलाई उठाएर माइक्रो फाइनेन्सको पैसा तिर्न पर्दैन, बैङ्कको लोन तिर्न पर्दैन भन्दै 8-10 हजार मान्छे उचालेर उनले आफ्ना अपराधी कर्मलाई जुन ढाकछोप गर्न खोजेका छन्, सरकारले राज्यले राम्रै अनुसन्धान गरेको छ र उनलाई कारबाही।
तर एफिलिएसन दिलाउनको लागि त फेरि अध्यक्षज्यूले पनि त निकै जोडबल गर्नुभयो नि होइन?
एफिलिएसन दिने कुरा फरक कुरा हो, उनका आपराधिक कर्मलाई लुकाउने कुरा फरक कुरा हो। अब गोविन्द केसीले स्वास्थ्य क्षेत्रमा माफियाहरूलाई हाबी हुने ढङ्गले कुनै पनि विशेष गरेर यो मेडिकल कलेजहरूलाई चाहिँ स्वीकृति दिनु हुँदैन भन्ने उनको अभियान थियो र त्यो अभियानमा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले सपोर्ट गरे र विशेष गरेर यो कन्सल्टेन्सीहरू जसले चाहिँ नि दसौँ अर्ब बिसौँ अर्ब पैसा स्वास्थ्य क्षेत्रमा त बिसौँ अर्ब पैसा जान्छ मेडिकल एजुकेसनमा भन्ने छ, त्यसलाई सपोर्ट हुने गरेर उनले भूमिका खेले, जानेर गरे नजानेर गरे, सारा मिडिया उनको पक्षमा लाग्यो। त्यसैको मारमा दुर्गा प्रसाईं पनि परेका हुन् एउटा चरणमा, तर उनी त्यो मारमा परे भनेर उनले गरेका सारा अपराधलाई चाहिँ क्षम्य दिन सकिँदैन र मेडिकल एजुकेसनलाई नेपालमा चाहिँ निसन्देह चलाउन दिनुपर्छ भन्ने कुरामा त हाम्रो मान्यता नै हो।
तपाईँ र दुर्गा प्रसाईबीच यति धेरै तिक्तता किन आयो भन्नुहोस् त, ठ्याक्कै यो कारणले चाहिँ आयो भनेर भनिदिनुहोस् त।
त्यसमा मेरो इन्डिभिजुअल तिक्तता केही पनि छैन कुनै पनि पात्रहरूसँग। मैले उनीहरूका प्रवृत्तिका विरुद्ध बोलेको हुँ र मेरो त्यो प्रवृत्तिको विरुद्ध बोलेका कारणले मेरो विरुद्ध उनीहरू हात धोएर लागेका हुन्। अब म चाहिँ नि मेरो विरुद्ध लाग्ने साथीहरूलाई जुनसुकै हिसाबले पनि प्रतिरोध गर्न, प्रतिवाद गर्न र उनीहरूसँग जस्तोसुकै खालको चाहिँ नि उनीहरूले उठाएका प्रश्नको जवाफ दिन र मैले पनि उनीहरूका बारेमा उनीहरूका गल्ती कमजोरीलाई प्रश्न उठाउनको निमित्त म तयार छु।
तपाईँले रविजीलाई पनि दोषी देख्नुहुन्छ है?
मैले देख्नै पर्दैन नि, तपाईँको रविजीको पोखरामा अहिले केस भएका तिनवटा काण्डको कुरा गर्नुहोस्, आज मात्रै तपाईँले न्युजहरू हेरिरहनु भएको छ होइन। काठमाडौँको स्वर्णलक्ष्मी सहकारीमा रविजी र जीवी राईका संयुक्त खाता सञ्चालन भएका कुरा नै आयो। निकेता लामिछानेजीका नाउँमा पचासौँ लाखभन्दा बढी रकम गएको कुरा पनि आयो। अमेरिकामा पटक पटक एकपटक त 57 लाखभन्दा बढी चाहिँ नि हुन्डी मार्फत मोहन थापा लगायतका व्यक्तिहरूलाई पैसा पठाएको कुरा, जापानमा चाहिँ नि डिपी अर्याल लगायतका मान्छेहरूलाई पैसा हुन्डी मार्फत पठाएको कुरा पनि आयो। रवि लामिछानेजीले पटक पटक आफ्नो चाहिँ नि सेयर किन्नको लागि सहकारीको पैसा जीवी राई मार्फत लिएको कुरा पनि आयो। र काठमाडौँमा रविसहित 39 जनालाई जुन मुद्दा दर्ता भएको छ हिजो, त्यसले त रविजी संस्थागत हिसाबले नै ठगी गर्दै आएका व्यक्ति हुन् भन्ने कुरा थप पुष्टि भएको छ र त्यो त भोलि रूपन्देहीमा जाला, भोलि त्यो कुरा वीरगन्जमा जाला, पर्सामा होइन। रवि त
जमानतमा छुट्ने देख्नुहुन्न?
यो त म चाहिँ देख्दिनँ, सपनामा चाहिँ देख्ला। अब स्वतन्त्र पार्टीका कतिपय अनलाइनहरूले त रवि छुट्यो छुट्यो भनेर पनि हालै हालै छन् होइन। अब यो चाहिँ सोसियल मिडियाले र अनलाइनले त छोड्ला, तर रवि लामिछाने त मलाई लाग्छ धेरै लामो समय दर्जनौँ वर्ष चाहिँ जेल यात्रामा जान्छन्। उनीहरूको
एमालेकै कारणले छुट्दैनन् या त फेरि कानुनी प्रावधानका कारणले गर्दा छुट्दैन?
एमालेको कारणले होइन, रवि ठगी र कर्तुतका कारणले, अपराधका कारणले उनी पर्छन्। एमाले त रविले यदि गरेछ भन्ने कुरा हामीले पत्याएकै थिएनौँ। हामीले त संसदीय छानबिन समिति निर्माण गर्दा पनि व्यक्तिको नाम नतोकौँ, संस्थागत निर्णय गरौँ र बजेट एउटा ठगीको एउटा सिलिङ तोकौँ भनेर भनेका थियौँ र उनी आफै जोसिएर व्यक्तिको नाम तोक्न उनी सहमति भएका हुन् र उनका पार्टीका चाहिँ नि त्यो समितिमा बसेका शिशिर खनालले सिग्नेचर गर्ने कि नगर्ने भन्दा 3 घन्टा खलखल पसिना निकालेर सिग्नेचर गरे। सिग्नेचर नगर्दा उनलाई उल्टो ब्याकफायर हुनेवाला थियो र आज छानबिन गर्दै जाँदा उनका असङ्ख्य कर्तुतहरू एक्सपोज भएका छन्, धेरै कर्तुतहरू आउनेछन्।
तर बाहिर कुरा त के छ भन्दाखेरि चाहिँ बाले काखी च्यापेर अनि त्यसपछि छुरा रोपिदिनु भयो भन्ने टाइपको कुरा आइरहेको कि
बाले काखी च्यापेको होइन, बाले चाहिँ रवि लामिछाने अमेरिकामा बेरोजगार भएर बसेको बेलामा प्रधानमन्त्रीज्यूले प्रधानमन्त्री सिधा कार्यक्रम चलाउनु निमित्त उनलाई रोजगारी दिनुभयो। प्रचण्डले त्यो रोजगारीबाट हटाएपछि उनी जनतासँग सिधा कार्यक्रम चलाए न्युज 24मा। त्यतिखेर उनका असङ्ख्य व्यक्तिहरूसँग बार्गेनिङ गर्दै पैसा उठाउने अनेक धन्दा चलाए। अब त्यो साइराम पुडासैनीले आत्महत्या गर्दाखेरि धेरै बोलेको छैन, मैले भन्नै परेन। अब कास्की के अरे चितवनको जिल्ला अदालतलाई उनले प्रभावित गरेर साइराम पुडासैनीको केसमा चाहिँ नि आत्महत्या दोषानमा उनी बचे। त्यसपछि निर्वाचनको बेलामा उनको ड्राइभरको मृत्यु भयो अथवा हत्या भयो के भयो, त्यो पनि उनले त्यो मनोबलको बलमा चाहिँ केही पनि नहुने बनाए। दोहोरो पासपोर्ट उनले त्यसरी मिलाए होइन, दोहोरो नागरिकता उनले त्यसै गरी मुद्दा नचल्ने निर्णय गरे प्रचण्डसँग सत्तामा सपोर्ट गर्ने शर्तमा। यी सबै कुराबाट चाहिँ यदि उन्माद चढ्यो कि रविमा अब मैले गरेका सारा अपराधहरू चाहिँ क्षम्य हुन्छ भन्ने उनलाई चढेको थियो। अब अहिले चाहिँ विधिको शासन र कानुनको शासन भएको हुनाले उनका सारा अपराधहरू एक्सपोज भएको छ र मलाई लाग्छ रवि लामिछानेजीलाई राम्रै कारवाही हुन्छ।
कारवाही हुन्छ।
हस्, सकौँ अब।
तपाईँहरू एकदमै लागिसक्नु भएको छ रविलाई सकाउन,
हाम्रो रविलाई सघाउन लागेको होइन,
वैकल्पिक शक्तिलाई सकाउन लागि पऱ्यो एमाले।
विधि तथ्यले अनुसन्धानले रविजी लगायतका साथीहरू चाहिँ नि राम्रैसँग ठगी लगायतका काण्डहरूमा भएका हुनाले अहिलेका अनुसन्धान गर्ने निकायले र न्याय दिने न्यायपालिका लगायतका निकायले चाहिँ उनलाई राम्रैसँग कारवाही गर्छ भन्ने लाग्छ।
ल अब अन्तिमतिर हामी छौँ।
हजुर,
बालेनजीलाई चाहिँ किन खेद्नुभयो? ल उहाँ त केन्द्रीय राजनीतिमा हुनुहुन्छ, उहाँलाई तपाईँहरूसँग त्यो कुरा मिलेन होला, के होला, सत्ता कुर्सी अनेक कुरा होला, तर बालेन त स्थानीय तहका व्यक्ति हुन्, उनलाई चाहिँ किन खेद्नुहुन्छ?
बालेनजीलाई हामीले खेदेकै छैनौँ नि। बालेनजी र्याप गाउँदै नयाँ युवाहरूको लोकप्रियताबाट चाहिँ नि चुनाव जित्नुभयो होइन।
उहाँले त त्यही भन्नुहुन्छ।
उहाँलाई नेकपा एमाले र काङ्ग्रेसका अधिकांश वडाध्यक्षहरू, बालेन त एक्लै जित्यो हो नि त, अधिकांश वडाध्यक्षहरूले उहाँलाई 2 वर्षसम्म पुरै साथ दिनुभयो होइन। अब उहाँले हिजो ठुल्ठुला कुरा गर्नुहुन्थ्यो, स्मार्ट टोयलेट खोइ कहाँ गयो बालेनजीका स्मार्ट टोयलेट होइन। काठमाडौँको फोहोरलाई व्यवस्थित गरेर त्यहाँ रङ्गशाला बनाउने के गर्ने, क्रिकेट खेल्ने भन्नुहुन्थ्यो, त्यो कहाँ गयो होइन। उहाँले चाहिँ नि इन्फ्रास्ट्रक्चर एम्बुलेन्स भन्नुहुन्थ्यो, काठमाडौँको सडक पेटीका खाडलहरू पुर्ने कुरामा कहाँ उहाँ अगाडि बढ्नुभयो। काठमाडौँका सडकमा गरिबीलाई चमेली भन्ने गीत गाउनुहुन्थ्यो, आज मकै पोल्ने साग बेच्ने सारा महिलाहरूलाई उहाँले सारा चाहिँ श्रमजीवी वर्गहरूलाई पुरै ठोक्नुभयो होइन।
उहाँले सफा र सुन्दर सहर बनाउन खोज्नु भएको छ।
ठिक छ, सफा र सुन्दर सहर बनाउने उहाँको अभियान हो भने ती सबै मान्छेहरूलाई राख्ने चाहिँ विभिन्न खालका चाहिँ नि अपार्टमेन्ट टाइपका, के अरे डिपार्टमेन्ट स्टोर टाइपका चाहिँ ठुल्ठुला बिल्डिङहरू बनाउनु पर्थ्यो होला नि त होइन। त्यस पछाडि उहाँले कबाडीलाई व्यवस्थापन गर्नु खोइ कहाँ जानुभयो। काठमाडौँको फोहोर सफा गर्ने कबाडीलाई लहटेर काठमाडौँ सफा हुन्छ। त्यही भएर उहाँले हिजो जे भन्नुभएको थियो सबै नौटङ्कीमा परिणत भएको छ। उहाँले चाहिँ सडक किनाराका 40 मिटरलाई चाहिँ खाली गर्ने बहानामा सडक किनारा सारा मान्छेहरूलाई सुकुम्बासी बनाउन लाग्नु भएको छ। उहाँले अहिलेसम्म
यदि यो ललितपुरमा नभएर एमाले पार्टी कार्यालय काठमाडौँमा भएको भए एमाले पार्टी कार्यालयमाथि पनि बालेनको डोजर चल्थ्यो,
खोइ थाहा छैन के के कारणले चलाउनु हुन्थ्यो। त्यो आँट त अब जन्मिया छैन होला, बालेन मात्रै होइन कोही पनि जन्मिया छैन होला एमालेको कार्यालयमाथि डोजर चलाउने आँट भएको त। तर किचकिच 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 गर्न सक्थ्यो बालेनले, किनभने हाम्रो आमसभामा त उसले फोहोरको नाउँमा जुन एउटा नौटङ्की स्टन्टबाजी गर्यो नि फोहोर उठाउने नाउँमा, त्यसो भएको हुनाले बालेनको बारेमा त धेरै कुरा हामीले भन्नै पर्दैन, काठमाडौँ जनताले पनि भन्न थालिसकेका छन्।
खोला छेउमै छ। त्यो स्टन्ट मात्र थियो।
त्यही भएर बालेन के हो भन्ने कुरा उनकै व्यवहारबाट प्रकट हुन्छ। अब तपाईँहरू जस्ता कुनै मिडियाले उनी फेस गर्दैनन्, कुनै जनतालाई उनी भेट्दैनन्, उनी कुनै सार्वजनिक कार्यक्रममा जाँदैनन्। अब अलिअलि इन्द्रजात्रा सिन्द्रजात्रामा गएर स्टन्ट गर्थे, अब त्यो पनि उनले देखाउन छोडे। अब उनी चाहिँ नि काठमाडौँभित्र चाहिँ असुरक्षित पात्रको रूपमा अगाडि बढेका छन् जस्तो लाग्छ। काठमाडौँको जनताबाट उनी डराएर हिँडिरहेका छन् जस्तो लाग्छ।
हस्, अब एमालेको यात्रा के छ?
धन्यवाद। अबको एमाले यात्रा श्रमजीवी वर्गको हितमा, समृद्ध नेपाल र सुखी नेपालीको पक्षमा, नेपालको अर्थतन्त्रलाई बढाउँदै, सरकारलाई प्रभावी ढङ्गले काम गर्दै, विकास निर्माण गतिविधि अगाडि बढाउँदै, जनताको बिचमा जुन खालका भ्रमहरू फिजाएको छ त्यसलाई चिर्दै, हामीमाथि जुन खालको साइबर एट्याक र सोसियल मिडियाबाट आक्रमण भएको छ त्यसलाई चाहिँ प्रतिरोध गर्दै, नेकपा एमालेको नीति विचार कार्यक्रम के हो भन्ने कुरो जनताको बिचमा पुर्याउँदै हामी 3 महिने अभियान ल्याउँदैछौँ र त्यो 3 महिने अभियान पछाडि चाहिँ हामी 7 लाखभन्दा बढी सदस्यता थप्ने र 7 लाखभन्दा बढी कार्यकर्तालाई परिचालन गर्ने ढङ्गले जाँदैछौँ। एमाले अब एकदम सघन र सशक्त ढङ्गले अगाडि बढ्छ।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद, धन्यवाद।